म चाहिँ अहिले ठ्याक्क भर्याङमा आइपुगेँ। यहाँबाट चाहिँ भर्याङ स्टार्ट हुन्छ। यहाँ चाहिँ ठुल्ठुलो बुद्धजीको मूर्तिहरू बनाएर राखेको चाहिँ उता पनि छ, यतापट्टि यसरी हेर्दा यतापट्टि तिनवटा छ। अब माथि नै जाउँ होइन, सिधै दामी छ कि माथितिर चाहिँ होइन। यो उकालो लगाएपछि चाहिँ यहाँ पसलहरू टन्नै देख्न पाइन्छ है साथीहरू, यस्तो यस्तो प्रकारको। भ्यू पनि एकदम दामी छ कि, मूर्तिहरू त भइहाल्यो होइन, त्यसपछि अरू देखिने भ्यू। यहाँबाट चाहिँ माथि एकदम उकालो छ, फेरि ठाडो उकालो सुरु भयो। अब यहाँबाट चाहिँ ठाडो उकालो छ, ठाडो उकालो पुरै उहाँ हेर्नु न, माथि दामी मूर्तिकला। त्यस्तो चढ्दै चढ्दै आएको है। फाइनली हामी चाहिँ माथि आइपुग्यो। आउने बित्तिकै यस्तो दामी मन्दिर चाहिँ है, मेन स्वयम्भूको मन्दिर चाहिँ यो साथीहरू होइन। यहाँ हेर्नु न भिड मान्छेहरूको कति छन् मान्छेहरू नि यहाँ हेर्नु। लास्टै भिड छ नि मान्छेहरू चाहिँ। यता पनि उस्तै छन्, तलतिर पनि छन्, तल पनि मान्छे, तल पनि मान्छे छन् उस्तै, जता हेरे पनि मान्छे मान्छे। यहाँबाट देखिने भ्यू चाहिँ बवाल छ, त्यो माथिबाट पनि दामी देखिन्छ होइन, तर यहाँबाट हेरौँ न, यहाँबाट चाहिँ पुरै काठमाडौँ सिटी दामी देखिन्छ हेर्नु। चाहिँ मस्त घाम लागिरहेछ, त्यही भएर पुरै दामी देखिएको छ यहाँको। धरहरा हेर्ने हो, हेर्नु न त्यहाँ कहाँनिर छ भने धरहरा उहाँ रहेछ, ऊ धरहरा उहाँ माथि धरहराबाट यता हेऱ्यो भने यताबाट धरहरा हेरेर हामीले। ल यहाँ बसेर हेर्न चाहिँ बवाल मजा आउँदो रहेछ, यहीँ बस्नुपर्छ यो भ्यू हेर्दै। आज भ्यू खुल्या भएर चाहिँ बवाल देखिएको छ। अहिले चाहिँ म स्वयम्भू माथि आएर चाहिँ घुमिरहेको छु है साथीहरू। हेर्नुहोस् हजुरहरूले होइन, स्वयम्भूको मूल मन्दिर चाहिँ यही हो होइन। अरू चाहिँ सानसानो मन्दिरहरू चाहिँ धेरै छ क्या, यस्तो प्रकारको मन्दिरहरू चाहिँ धेरै बनाएको छ क्या। हेरौँ न, हेर्दा पनि राम्रो देखिन्छ होइन मन्दिर छ। यो हो, यहाँबाट चाहिँ भित्रको हुन्छ, मेन चाहिँ यहाँ हो है स्वयम्भू। यस्तो छ। यता चाहिँ भजन पनि भइरहेको रहेछ, भजन कीर्तन पनि चलिरहेको रहेछ। भजन सुन्दा चाहिँ आनन्दै आउँछ है साथीहरू। एकछिन त्यहाँ उभिएर भजन सुनेन मैले चाहिँ। त्यहाँनिर हेरौँ न मन्दिरहरू चाहिँ धेरै ठाउँमा छ कि यस्तो प्रकारको बनेको चाहिँ। यस्तो चाहिँ यहाँको विशेष महत्त्व भनेकै यही हो कि धेरै छ कि यो मन्दिरभन्दा बढी चाहिँ यही छ। एकदम घाम चाहिँ टल्किएको छ कि, यताबाट सिधै घाम मन्दिरमा पर्छ नि त, यो घाम सिधै यता मन्दिरमा पर्छ, त्यही भएर मन्दिर चाहिँ एकदम टल्किएको छ कि यतापट्टि साइड चाहिँ होइन। तर देख्न चाहिँ एकदम बवाल देखिएको छ यहाँबाट नि, यसरी जाने होइन, दामी छ क्या। सानसानो मन्दिरहरू चाहिँ धेरै छ नि, फेरि ठुलो मन्दिर एउटा, अरू सब सानसानो, राम्रो रहेछ। काठमाडौँ सहर, ए बाँदर हेर्ने भए यहाँ आउनुपर्छ है सबै। ए बाँदरले मस्त आइसक्रिम खाइरहेको छ।
बाँदरको हातमा नरिवल भनिन्थ्यो होइन, बाँदरको हातमा आइसक्रिम है। अब यहाँ चाहिँ बाँदरको हातमा आइसक्रिम छ है, बाँदरको हातमा नरिवल छैन। आइसक्रिम चाहिँ मजाले खाइरहेको छ है, खान्छ है बाँदरले आइसक्रिम पनि। अहिले हेर्नै सक्दैन यार साथीहरू, सुन्दै सुन्दैन। मान्छे चाहिँ अथाह छन् है साथी, मान्छे चाहिँ एकदम धेरै छन्। हेरौँ न यहाँ, यहाँबाट नि छ भ्यू। यो मन्दिरको ठ्याक्कै यो यतापट्टि साइडबाट हेर्ने हो भने चाहिँ तल सब दामी भ्यूहरू देखिन्छ है। यतापट्टि नि मान्छेहरू टन्नै हुन्छ। फोटो खिच्ने ठाउँ चाहिँ यता हो है, भिडियोग्राफरहरू भिडियोग्राफी हुने ठाउँ है यो चाहिँ। हेर्नु न, फोटो खिच्ने क्यामेराम्यानहरू पनि टन्नै छन्, फोटो खिच्ने मान्छेहरू पनि टन्नै छन्। देखिने भ्यू पनि बवाल छ यहाँको। तल चाहिँ यस्तो देखिन्छ यहाँबाट चाहिँ, यहाँबाट पनि बवाल देखिन्छ। आज आकाश क्या मस्त देखिएको छ नि फेरि होइन। यहाँ भ्यू हेर्नुको लागि चाहिँ आउनुपर्छ है। मस्त सब क्यामेरा लिएर बसिरहेको छन् मान्छेहरू चाहिँ। हेर न, ऊ उता नि क्यामेरा, उता नि क्यामेरा, क्यामेरा तेर्सा तेर्सा। यस्तो दामी भ्यू छ अनि नदेखाउने हुन्छ भने, यस्तो दामी छ नि यहाँको भ्यू। सनसेट हुने बेला भएर चाहिँ मान्छेहरू टन्नै छन् यहाँ। फोटो पनि राम्रो आइरहेको छ, एकदम लाइटिङ पनि मिलाएको छ कि पुरै यसरी भिडियो बनाउँदा होइन। यहाँ त्यही भएर फोटो खिच्ने मान्छेहरू पनि टन्नै यतातिर हेर्नु न। चाहिँ फोटो खिच्नको लागि चाहिँ यो साँझको बेलामा ट्याक्क सनसेट हुने बेलामा चाहिँ आएर यो मन्दिरको ठ्याक्कै यतापट्टि साइडमा लेफ्ट साइडमा आएर चाहिँ फोटो खिच्नु चाहिँ बवाल दामी देखिन्छ साथीहरू। बाँदर हेर्न उस्तै, बाँदरले चाहिँ आतङ्कै मचाएछ यहाँ चाहिँ, मान्छेको माथि गएरै बसेको छ। हो, के लिएर जानु लाग्छ त्यसले, के खोज्न लाग्छ कि? एउटाले पछ्यौरी लिएर गएको रहेछ त्यहाँ तल, हो एउटा चाहिँ यहाँ बसेर माथि। बाँदरको रमिताहरू नि हेर्नु पाइन्छ है, मान्छेलाई कस्तो गर्छन् होइन। सामानहरू सब थुतेर लिएर जान्छन् फेरि बाँदरहरूले, एकदम बचाएर राख्नुपर्छ सामानहरू। एकछिन बस्छु साथीहरू म यतै, सनसेट हेरौँ न कस्तो देखिँदो रहेछ, एकछिन हेर्नुपर्छ। बादलमा लुकेको घाम चाहिँ अहिले निस्किन लाग्छ यस्तो हेर न नि कस्तो देखिया नि फेरि है। यो गर्दा चाहिँ एकदम लाइट परिरह होला होइन, यसरी गर्दा चाहिँ यो हेर्दा चाहिँ बवाल छ। अहिले झन् बवाल देखिया छ नि यार साथी, यस्तो दामी भ्यू देखिन्छ क्या यो बेलामा। यहाँ हेर्ने मान्छेहरू है, यता एरोप्लेन उडिरहेको छ, यतापट्टि चाहिँ यस्तो बवाल छ, दामी छैन त। म चाहिँ यहीँ बसेर हेरिरहेको छु, दामी छ, एकदम राम्रो छ यहाँबाट देखिने भ्यू चाहिँ। हेर्दा हेर्दै घाम चाहिँ पहाडको पछाडि लुक्न थालिसक्यो है। दामी छ साथीहरू यहाँबाट देखिने भ्यू होइन। अनि यो सनसेट हेर्न चाहिँ बवाल मजा आउँछ है। यहाँ सूर्य लगभग लुकिसक्नु लागिसक्यो है पुरै यहाँबाट हेर्दाखेरि। अब अहिले चाहिँ त्यस्तो खासै केही छैन, यतापट्टि लगभग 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 गइसक्यो है। हेर्नु साथीहरू, हेर्दा हेर्दै सनसेट पनि भइसक्यो है अहिले। यो तल देखेको ठुलो चाहिँ वीर हस्पिटल है, यो वीर हस्पिटल हो। उता कलङ्की, यता पर्छ कलङ्की, यसरी यसरी जाने है हामी जाँदा चाहिँ। अब अहिले चाहिँ बबाल देखिएको छ, सनसेट भइसकेको छ, यसो राम्रो देखिरहेको छ है। यसलाई पनि बसेर सनसेट हेरिरहेको छु। डराउनु दिन्छ यार यसले त। दामी देखिएको छ फेरि आएर यताबाट हेर्नु न, सनसेट भइसकेपछि यस्तो दामी छ कि।
रातिमा चाहिँ आउनुपर्ने रहेछ क्या साथीहरू, सनसेट हुने बेलामा आएर यहाँको भ्यू हेरेर बस्नु चाहिँ गजब मजा आउँदो रहेछ क्या।
यहाँबाट के देख्छ खै, के धरहरा देख्छौ?
हेर्नु न, यस्तो दामी छ नि यहाँको भ्यू नि। अहिले त पुरा रातो भएको छ यार, हैट क्या बवाल देखियो कि। हेर्नु न, यो भ्यू चाहिँ गजब हो कि यार। जति जति रात छिप्पिँदै गयो त्यति दामी भ्यू देखिँदै जाँदो रहेछ कि है। एकदम खतरनाक देखिएको छ कि आज त यार, यस्तो बवाल देखिएको छ नि यार। हेर्नु न भ्यू, हेर्नु न भ्यू, यो हो कि भ्यू हेर्न आउने यहाँ। हेर्नु न, यस्तो खतरनाक देखिएको छ नि यार बादल। यता माथि चन्द्रमा यस्तो बवाल देखिएको छ होइन। अनि यता तल हेर्नु नि यहाँ। ओ my God, हेर्ने मान्छेहरू हेर्नु न कति छन् यहाँ टन्नै, लास्टै छन् मान्छेहरू पनि होइन। सब भिडियो बनाउँदैछन्, फोटो खिच्दैछन् होइन। यस्तो दामी देखिएको छ नि, देख्यो नि यस्तो देखिएछ त मान्छेहरू, अनि त्यत्तिकै बनाउने भइहाल्यो नि भिडियो फोटो त। यो भ्यू चाहिँ बवाल हो है आजको, दामी लाग्यो यो भ्यू। अब चाहिँ अघि नैको जस्तो छैन है, अब हराइसक्यो। मान्छेहरू चाहिँ छन् अझै पनि, यस्तै छ। यही चाहिँ साथीहरू है, अब जानुपर्छ यहाँबाट तल, जानुपर्छ, फर्किनुपर्छ होइन। अब हेरौँ, त्यही हो है, जति हेरे पनि यहाँबाट सनसेट हेर्नु चाहिँ आउनु होला है हजुरहरू नि, यस्तो राम्रो देखिन्छ। साथीहरू यही हो है स्वयम्भूको भिडियो, हजुरहरूलाई कस्तो लाग्यो होइन हेर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु होला है।